हरितालिका तीज वर्षभरि मनमा गाँठो पारेर राखेको कुरा गीतबाट व्यक्त गर्दै नाचेरै भुलाउने परम्परा रहिआए पनि अहिले समयसँगै तीज मनाउने तौर तरिका पनि केही बदलिँदै गएको छ। हिन्दू नारीहरूको विशेष पर्व हरितालिका तीज नाचगानको पर्व हुँदा तीजको रौनक अहिले टिकटकमा देखिन्छ। टिकटकका भिडियोबाटै तीज सुरु भएको अनुभूति हुने गरेको छ। तीजका विकृतिदेखि संस्कृतिसम्म सबै टिकटकमा नै देखिन्छ। सामाजिक सञ्जाल टिकटकलाई पछिल्लो समय नाचगानका लागि उपयुक्त मञ्चको रूपमा प्रयोग गरिँदै आएको छ। त्यसैले तीजको महत्त्वपूर्ण पाटो पनि नाचगान भएको हुँदा के बालक के युवा सबै उमेर समूहकाहरू टिकटकमा रमाउने गरेका छन्। तीजकै अवसरमा पशुपतिनाथ दर्शनका लागि पुगेका अधिकांश दर्शनार्थीहरू पनि सबै दुःख सुख भुलेर टिकटकमा मजाले रमाइरहेका देखिन्थे। तीज भड्किलो र उत्ताउलो हुँदा विकृति बढ्दै गएको भन्ने आधार पनि टिकटकमा नै आउने भिडियोलाई मानिन्छ। मन्दिरमा भन्दा बढी तीजको रौनक पार्टी प्यालेस हुँदा आर्थिक भार बढ्दै गएको भन्ने आधार पनि त्यही टिकटकमा नै हुने भिडियोले नै अवगत गराएको छ। हरेक गतिविधिलाई टिकटकमा नै कैद गर्ने जमात बढ्दै जाँदा यो पनि तीजको एउटा अभिन्न अङ्ग जस्तै भएको छ। दर्शनार्थीहरू टिकटकमा झुमिरहेको देख्दा संस्कृति र प्रविधि अन्योन्याश्रित जस्तै भइसकेको भान भएको छ।
व्रत लिएको हुनाले पूजा गरौँ अनि सँगसँगै टिकटक बनाउँदै रमाउँदै गरौँ भनेर आएको।
अहिले भाइरल हुने परिपाटी निकै मौलाएको छ। भाइरल हुनकै लागि टिकटक प्रयोगकर्ताहरू विभिन्न हत्कण्डा अपनाउने गर्छन्। केही दिन अघि मात्रै पनि जीवनभर मद्यपान नगरेका महिलाहरूले भाइरल हुनकै लागि हातमा मदिराको बोतल लिँदै टिकटक भिडियो बनाएका थिए। चाहे जे होस्, रीतिरिवाज पनि बिस्तारै प्रविधि मैत्री हुँदै जाँदा विकृतिदेखि संस्कृतिसम्म सबै यसमै छताछुल्ल भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।